नमस्कार, म बोधराज पौडेल। आज तपाईहरूलाई मेरा केही सृजनाहरू सुनाउने अनुमति चाहन्छु र मैले पढ्ने पहिलो कविताको शीर्षक छ आमा र राज्य। राज्य मैले खाने घाँसमा कर लगाउँछ, आमा एक घाँस थप गर्नका लागि कर लगाउनुहुन्छ। फरक यति छ आमा र राज्यमा, आमा स्वस्थ बनाउन कर लगाउनुहुन्छ, राज्य चिन्ता बढाउन कर लगाउँछ। मैले भात नखाँदा चिन्ताले आफू समेत नखाने मेरी आमा र मैले कर तिर्न नसक्दा मलाई सुविधाबाट वञ्चित गर्ने राज्य, म बुझ्न खोजिरहेछु फरक आमा र राज्यमा। राज्य जनताप्रति र आमा सन्तानप्रति सधैँ उत्तरदायी हुन्छ भन्थे मैले पढ्ने किताबका शब्दहरू। के मेरो राज्य मेरी आमा जस्तै छ त? एउटा अनुत्तरित प्रश्न छ मेरो, कर र करको बीचमा फरक आमा र राज्यप्रति। अब दोस्रो कविताको शीर्षक छ जुलुङ्गो। ओ अग्लो शिर गरेको मान्छे, के तिमीलाई जमिनको आयतन थाहा छ? शिखरबाट झरेका पानीका झोराहरू समुद्रसम्म आनन्दले पुग्छन्। तिनीहरू जति तल पुग्छन् उति विशाल हुँदै जान्छन्। ओ अग्लो शरीर भएको मान्छे, तिमी किन यति मरणच्यासे हँ? बिरुवा उम्रिएपछि अग्लिँदै जान्छन्, फूल फुलाएर वनै सुगन्धित पार्छन्, धेरैको भोक र थकान मेट्छन्। तर ओ उच्च ओहदामा बसेको मान्छे, तिमी कुर्सीभन्दा सधैँ सानो भएको किन हँ? लहरा जेलिएपछि अस्तित्व कायम गर्छन्, अरूलाई सहारा दिएर नै अस्तित्वविहीन बनेको रुख झैँ ओ आफन्तको रागले जेलिएको मान्छे, तिमी यति दुर्गन्धित किन हँ? अब तेस्रो कविता छ झोलाको शक्ति। मेरा बा झोलामा खाजा बोक्थे, मेरा बा झोलामा खाजा बोक्थे, झोलाबाटै बारीमा मकै रोप्थे, कतै खनियो पाके झोलामा ल्याउँथे, अम्बा होस् वा कागती सबै झोलामा राख्थे। यति गर्दा पनि आफ्नो मस्तिष्क सधैँ आफैसँग राख्थे। अहिले मस्तिष्क अरूको, विचार अरूको, जुठो पुरो अरूको, बहकाउ अरूको मात्र शरीर बोकेर हिँडेपछि झोले हुनुको सिवाय के छ र? आत्मसम्मान बेचेपछि, टेकोको आडमा अडिएपछि, देला र खाउला भन्ने भाव पालेर बसेपछि, हुटिट्याउले आकाश थामेपछि, जति शिर ठाडो पारेर आ गरे पनि पाउने त्यही झोला हो, खाने त्यही आश्वासन हो, पुग्ने गेटसम्म हो, पाल्ने पेटसम्म हो, नत्र झोला बोक्नुको के अर्थ? हे मस्तिष्कमा चेत र आत्मा ओत बोकेका मान्छेहरू हो, मलाई झोले नभन्नु, तिमी पनि झोले नभन्नु। अर्को कविता छ सन्तापको धुनमा कविताको लेप शीर्षकको यो कविता वाचन गर्ने अनुमति चाहन्छु। काटेर आफ्नै कदको उचाइ नाप्न छोडेर सडकको गहिराई, नागरिकको मागको व्यवस्था गर्दै भाव विफल भएर मेयरहरू लेखिरहेछन् विकासका विरुद्धमा कविता। तल्लो धारोमा पानी छैन, अस्पतालमा डाक्टर र औषधि छैन, फोहोरले नाक पोलिसक्यो, म्याद नागेका खाद्यान्न र मिसावटले बजारभरि भराउ छ, तर भाव विह्वल भएर मेयरहरू कविता लेखिरहेका छन्। सडक जति साँगुरो छ उस्तै छन् कार्यकर्ता पनि, कुन धुलो हो उडाउने, कुन फुल हो सजाउने, भवन गैराले पढाउन सक्दैन तब न मेयरहरू कविता लेखिरहेछन्। जसराजका परशु प्रधानहरू, आभूषणको अनायास, धनहरूको भयङ्कर स्वार्थ र टङ्कका साफसुका छाल र ठाँटीको घामले अँध्यारो छेकेपछि मेयरहरू लेखिरहेछन् परिपूर्तिका कविता। प्रतिपक्षको आँखा छैन, समयले बेला बेला हाट डाँडामा खरिद बिक्री गर्छ। गाउँको अर्गानिक मन माथि देवीको ढोकामा लागेको ताला तातेर फुट्न खोज्छ, तर अगाडि राखेको मौलाको तरबार देखेर डराउँछ। तब न सेतो धमिरोले विक्षिप्त पारेको कुर्सीमा बसेर समृद्धि र विकास भन्दै मेयरहरू एकोहोरो कविता लेखिरहेछन्। धन्यवाद।